यो चाहिँ हाम्रो जियो फेनलको FTS 202 model, made in German हो, जर्मन ब्रान्ड। यसमा चाहिँ हामीले कामहरू कसरी गर्ने भनेर अहिले म देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिले मैले मेसिनलाई चाहिँ पावर अन गरेँ। FTS 202 भनेर मोडल आयो। यसको त्यहाँ डाटा ट्रान्सफरको लागि SD भन्ने कार्ड अप्सन छ र ब्याट्री चाहिँ हामीले यहाँनिर युज गर्छौँ। यो चाहिँ 4400 mAh को ब्याट्री हो र स्पेक अनुसार चाहिँ यो मोर देन 9 आवर्स कन्टिन्युस युज गर्दा चल्छ भनेर भनेको छ। यहाँनिर हामी अलिकति लाइट बाल्दिउँ। लाइट बाल्नको लागि यो थिचेपछि लाइट बल्छ, यो लाइट गयो, इलुमिनेसनको लागि भयो। हाम्रो सुरुमा horizontal angle, horizontal distance, vertical distance आयो। अब यो पेजहरू चेन्ज गर्न चाहिँ यहाँ डिस्प्ले भन्ने अप्सन छ, डिस्प्ले अप्सनले चेन्ज गर्छ। रिक्वायर्ड पेज कुन हुन्छ त्यो पेज हामीलाई चेन्ज गर्नलाई मिल्यो डिस्प्लेबाट। जेनरल हामी भर्टिकल एङ्गल, हरिजेन्टल एङ्गल र स्लोप डिस्टेन्स डिस्प्ले भन्ने पेजमा बस्छौँ। यसमा भन्नुपर्दा मेजरको काम भनेको मेजर गर्ने भयो। यसलाई चाहिँ अब डिस्टेन्स कति छ, अहिले चाहिँ मैले प्रिजमलेस मोडमा राखेको छु, त्यसले गर्दा अहिले डिस्टेन्स दियो। अब यो चाहिँ स्लोप डिस्टेन्स दियो। मलाई भर्टिकल र हरिजेन्टल डिस्टेन्स हेर्नु पऱ्यो भने मैले यहाँ क्लिक गरेपछि हरिजेन्टल डिस्टेन्स, स्लोप डिस्टेन्स र भर्टिकल डिस्टेन्स यो तिनवटा दियो। मैले डिस्प्लेमा गएर फेरि नर्मल पेजमा जान्छु। टार्गेट भनेको प्रिजम, प्रिजमलेस र सिट कुन अप्सनमा राख्ने। अब अहिले टार्गेट चेन्ज सिट भन्यो, टार्गेट चेन्ज प्रिजम भन्यो र टार्गेट चेन्ज प्रिजम रिफ्लेक्टरलेस भन्यो। जिरो सेट भनेको हरिजेन्टल एङ्गल जिरो गराउने भयो। डिस्प्ले भनेको यो पेजको डिस्प्ले चेन्ज गर्ने भयो। मोड भनेको मेजरमेन्ट मोड चेन्ज गर्ने भयो। मोड हेर मोड बी भन्ने हुन्छ, हामी मोड एमै बस्छौँ। अब लेजर, यसमा चाहिँ प्लमेटको लागि, सेन्टरिङको लागि चाहिँ लेजर प्लमेट छ। लेजर प्लमेटमा जानलाई चाहिँ टार्गेट थिचेपछि, यो लेजरको सिम्बल थिचेपछि रेड मार्क र प्लमेट एडजस्टमेन्ट भन्ने छ। रेड मार्क भनेको चाहिँ टेलिस्कोपमा लेजर बल्ने हो। जस्तो मैले तपाईँले देख्नुहुन्छ कि हुँदैन, लेजर अन गरेपछि यहाँनिर लेजर लाइट बल्यो। जस्तो मैले यसलाई रेड मार्क दिएपछि अफ भयो। यसको काम भनेको यो भयो। अर्को भनेको प्लमेट छ। प्लमेटको लागि यहाँ क्लिक गरेपछि यहाँनिर प्लमेट बल्छ, यहाँनिर लाइट बलेको छ प्लमेट। र यसको प्लमेटको चाहिँ एडजस्टमेन्ट हुन्छ, लाइटको इन्टेन्सिटी एडजस्टमेन्ट गर्ने भयो, 10सम्म हुन्छ। हामीलाई रिक्वायरमेन्ट अनुसार अब कतिमा चाहिने हुन्छ त्यो अनुसार एडजस्ट गर्न मिल्यो। मैले अहिले स्केप गरिदिएँ। अब हाम्रो मेन काम भनेको सर्वे गरेर कोअर्डिनेटहरू रेकर्ड गर्न, आफ्नो फाइल क्रिएट गरेर जब क्रिएट गरेर काम गर्नको लागि चाहिँ सबैभन्दा पहिले हामी मोडमा जानुपर्ने हुन्छ। त्यहाँ गएपछि यहाँनिर स्पेसल फङ्सन, एस फङ्सन भनेर छ। एस फङ्सनमा गइसकेपछि यहाँ अप्सन आउँछ file, measure, view, free, page. पेजमा गयो भने अरू अरू अप्सन आउँछ। यहाँ चाहिँ सबै यहीँबाट गएर हामीले काम गर्ने हो। अब मलाई नयाँ जब बनाउनु पऱ्यो भने मैले सबभन्दा पहिले फाइलमा जान्छु। फाइलमा गएर यहाँनिर इन्फर्मेसन, क्रिएट, सेलेक्ट, डिलिट र अल क्लियर भन्ने छ। म हाम्रो नयाँ जब क्रिएट गर्नलाई क्रिएटमा गएर यसलाई इन्टर गर्छु। यसो चाहिँ योभन्दा अगाडिको डिफल्ट जब देखायो। अब मलाई नयाँ जब बनाउनु पऱ्यो भने मैले अब जस्तो NEPAL Nepal बनाउनु पऱ्यो भने म N E P A sorry clear गर्नुपर्ने, ब्याक स्पेसलाई ब्याक गर्ने हो। क्लियरले सबै डाटा क्लियर हुन्छ। ए नेपाल भनेर क्रिएट गरेँ मैले, यसलाई मैले इन्टर गरिदिन्छु। अब मैले यो बनाएको डाटाको डिटेल हेर्नु पऱ्यो भने चाहिँ इन्फर्मेसन भन्ने छ वानमा, इन्फर्मेसनमा इन्टर गरेँ भने Nepal is the current job भनेर भन्यो र total 19,988 points can be store भन्यो। यसको क्यापेसिटी भनेको 20,000 पोइन्ट हो। र एसडी कार्डबाट अब रेकर्ड गर्न मिल्छ। एसडी कार्ड 16 जिबीसम्म यसको क्यापेसिटी हुन्छ। यसले मेसिनले रिड गर्न सक्ने कार्ड यो भयो। अब हाम्रो जब क्रिएट भइसकेपछि अब मैले काम गर्नको लागि मैले फेरि स्केप गरेपछि यहाँ मेजर भनेर हुन्छ, म मेजरमा जान्छु। मेजरमा गइसकेपछि यहाँ चाहिँ रेक्टेङ्गुलर कोअर्डिनेट र पोलर कोअर्डिनेट भयो। रेक्टेङ्गुलर कोअर्डिनेट भनेको हामीले एक्सवाइजेडबाट काम गर्ने भयो। पोलर कोअर्डिनेट भनेको हरिजेन्टल डिस्टेन्स, भर्टिकल डिस्टेन्सबाट काम गर्ने भयो। एङ्गल डिस्टेन्सबाट हामी पोलरमै गएर काम गर्छौँ। सेलेक्ट गरिसकेपछि स्टेसन पोइन्ट सेटअप भनेर माग्छ उसले। स्टेसन पोइन्टमा यहाँ वानमा पिएन पोइन्ट नम्बर छ, एक्स वाइ जेड र आइएच भनेर छ, इन्स्ट्रुमेन्ट हाइट भनेर। मैले अब नयाँ इनपुट गर्नु पऱ्यो भने यो चाहिँ यो अहिले यहाँ डाटा 1500, 1200 र 1000 देखेको छ। यो चाहिँ पहिले इनपुट गरेको भयो। जस्तो मलाई नयाँ इनपुट गर्नु पऱ्यो भने मैले पोइन्ट नम्बरमा इन्टर गरेँ भने पोइन्ट नम्बर लेख्ने ठाउँ आउँछ। अहिले अल्फाबेटमा छ, मैले नम्बरमा ल्याएपछि म यसलाई पोइन्ट नम्बर 1 भनेर भने इन्टर गरेँ। त्यसपछि मैले डाउन एरो की थिचेर अब एक्स कति हो इन्टर गर्नु, एक्समा इन्टर गरिसकेपछि अब मैले जस्तो 1500 इन्टर गरेँ, वाइ भनेको 1200 भनेर इन्टर गरेँ र जेड भनेको 1000 भनेर इन्टर गरेँ। इन्स्ट्रुमेन्ट हाइट भनेको डिफल्ट देखायो 1.450 भनेर मैले सेट गरिदिएँ। अब पिसी भनेको पोइन्ट कोड भनेर माग्यो, यो पोइन्ट कोडलाई मैले स्टेसन भनेर राखिदिएँ, STN station भनेर मैले इन्टर गरिदिएँ। ओके, अब ब्याक साइडको लागि अब यदि हामी एङ्गलबाट जाने हो भने डाइरेक्ट नर्थको रिफरेन्समा 0 सेट गरेर काम गर्न नि सकियो। सर्टेन एङ्गल इनपुट गर्नको लागि इनपुटमा गएर नि काम गर्न सकियो र यो एङ्गललाई नै होल्ड गरेर टार्गेट गरेर काम गर्ने हो भने होल्डमा गएर काम गर्न नि सकियो। र कोअर्डिनेटबाट जाने हो भने बिएसपी भन्ने हुन्छ, ब्याक साइड पोइन्ट, ब्याक साइड पोइन्टबाट जान्छौँ हामी। त्यसपछि यसलाई इन्टर गरेर यसलाई पोइन्ट नम्बर मैले 2 भनेर नोटिफाई गरिदिएँ, सरी पोइन्ट नम्बर 2 भनेर नोटिफाई गरेँ, 2, यसलाई मैले इन्टर गरेँ। त्यसपछि म एक्समा जान्छु। एक्समा मैले इन्टर गरेपछि अघि 1500 थियो, मैले 1502 भनेर इनपुट गरेँ। अहिले सपोज गरिदिएँ 1200, सरी 1200 भनेर इनपुट गरेँ र आरएललाई 1000 भनेर इनपुट गरेँ। अब पोइन्ट कोड के हो, यो ब्याक साइड हो कि के हो भनेर गर्दाखेरि मैले अहिलेलाई बिएस भनेर लेखिदिएँ, बिएस भनेर यसलाई मैले ओके गरिदिएँ, रेकर्ड गरिदिएँ। अब उसले के माग्यो भन्दा did you aim at reference point, press enter when ready भन्यो। मैले जस्ट सपोज अब मेरो टार्गेट यही पोइन्टमा छ भनेर मैले उसलाई गरिदिएर मैले इन्टर गरेँ भने उसलाई चाहिँ अब मेजरको लागि चाहिँ मैले मेजर भन्ने थिच्छु बटन। त्यो रिफरेन्समा चाहिँ मेरो पोइन्ट यति भनेर देखायो। You can see it here, यो पोइन्ट भनेर देखायो। अब यो मैले सेभ गर्नु पऱ्यो, मैले सेभ गर्न सकेँ। अब यसै गरी मैले पोइन्ट नम्बर 4 मेजर गर्नु पऱ्यो भने म थोरै मोसनलाई मुभ गरौँ, मेसिनलाई मेजर गरिदिन्छु पहिले मेजर। र यो पोइन्टलाई मैले अब मलाई यदि कोडहरू इनपुट गर्नु छ भने मैले एडिटमा जान्छु। एडिटमा गएर पोइन्ट नम्बर कतिदेखि बिगिन गर्ने, पिएच भनेको प्रिजम हाइट कति छ, अहिले चाहिँ रिफ्लेक्टरलेस भएर मैले 0 राखेको हो। इनकेस प्रिजममा हो भने प्रिजमको हाइट अनुसार यहाँनिर राख्न सकियो। पिसी भनेको प्रिजम कोड के छ, ट्री, पोल, बिल्डिङ, अब यो हामीलाई रिक्वायरमेन्ट अनुसार यो चाहिँ इनपुट गर्नलाई सकियो। सो यो भनेको पोल भनेर मैले यसलाई इनपुट गरिदिएँ, ओके गरिदिएँ।
एक्सेप्ट गरिदिएँ र यसलाई मैले सेभ गरिदिएँ। चेन्ज नगरुन्जेल मेरो कोड त्यहीँ आएर बसिरहन्छ पोलै भनेर। अब मलाई एकैचोटि अटोमेट रेकर्ड मेजर र रेकर्ड एकैचोटि गर्नु छ भने मैले मेजर र सेभ भन्ने अप्सन छ F3मा, त्यो इनपुट गर्छु। यो भएपछि उसले रेकर्ड गरेर आफै अटोमेटिक सेभ गरिदिन्छ। यो भयो। अब मलाई म्यानुअल गर्नु छ भने मैले सबभन्दा पहिले मेजरमा जान्छु, कोअर्डिनेट डिस्प्ले गर्छ उसले, त्यसपछि मैले सेभमा जान्छु। यो भयो। यो दुइटै अप्सनबाट चाहिँ काम गर्न सकियो। अब मैले डाटा इम्पोर्ट एक्सपोर्टको लागि मैले स्किप गर्दैछु। इम्पोर्ट एक्सपोर्टको लागि चाहिँ फेरि हामी मोडमै जान्छौँ। मोड बटनमा स्केपमा गएर मोडमा जान्छौँ अनि स्पेसल फङ्सनमा जान्छौँ। स्पेसल फङ्सनमा गएपछि यहाँ इम्पोर्ट एक्सपोर्ट भनेर आउँछ। यहाँनिर आइओ भनेर, आइओ भने इन आउट भनेर आउँछ। मैले इन आउटमा थिचिसकेपछि हामीसँग यसमा एभाइलेबल अप्सन भनेको SD card एउटा अप्सन छ, युएसबी अर्को अप्सन छ र कम्युनिकेसन। यो चाहिँ युएसबी सिरियल केबलबाट हुन्छ। त्यसको लागि युएसबीको लागि युएसबी कनेक्ट गर्छौँ पहिले हामीले। एसडी कार्डबाट हो भने यहाँनिर उसले चाहिँ यहाँ अप्सन दिन्छ, rectangular data SD write, polar data SD write, rectangular data SD read, text file setup. अब यो हामीले चाहिँ अब आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँ सेटिङहरू चेन्ज गरेर काम गर्न मिल्यो। यो अर्को भिडियोमा चाहिँ मैले यसो डाटा कसरी ट्रान्सफर गर्ने चाहिँ मैले अर्को भिडियोमा देखाउने छु। स्टेक आउटहरूको लागि पनि यहाँ पेजमा गएर यहाँ एसटिएसके भन्ने हुन्छ, एसटिएकेमा गयो भने स्टेक आउटको लागि चाहिँ डाटा स्टेक आउट यो कोअर्डिनेटबाट भयो, यहाँनिर कोअर्डिनेट भन्ने अप्सन आउँछ। F2मा गयो भने डिस्टेन्सबाट आउँछ। हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले काम गर्न सकियो। Okay, thank you.